गुड मर्निङ, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज भिडियो स्टार्ट गरिरहेको छु मेरो किचनबाट। म किचनमै छु, खाना सब्जीहरू बनाउँदैछु। अनि हावा पनि मिठो आइरहेछ, यो झ्यालबाट यस्तो मिठो हावा आइरहेछ बिहान होइन। कस्तो गर्मी हुन्छ नि त, नत्र त सधैँ खाना बनाउने बेला त असिन पसिन त्यो रु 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 भएर खाना बनाउनु नसक्ने। अनि आज चाहिँ हावा आइरहेछ, कस्तो मजा आइरहेछ क्या। मैले चाहिँ खाना सब्जीहरू दाल र सब्जी तरकारी बनाइसकेँ, माम पाक्दैछ, अनि सलादहरू पनि बनाइसकेँ। अनि आजको स्पेसल चाहिँ म आज मेरो माइत घर जाँदैछु। माइत घरमा चाहिँ मैले भनेको छुइनँ आउँदैछु भनेर, हिजो सोधिरहेको थियो, नआउने भयौँ हामी, अलिक पछाडि मात्रै आउने भयौँ भनेर बहिनीहरूलाई भनेको थिएँ कि। अनि उताबाट नाना भेनाहरू पनि आउनुहुन्छ, नाना भेनाहरूसँग अनि हामी निस्किन्छौँ। म मेरो माइत जाँदैछु। अनि त्यहाँको माइत, मेरो माइत कस्तो छ के छ भनेर तपाईँहरूलाई म देखाउँछु होइन। अब जस्तो भए पनि गाउँघर आफ्नो जन्म ठाउँ जन्म गाउँ भनेको सबैलाई नै प्यारो लाग्छ। अनि हामी चाहिँ जाँदैछौँ होइन। अनि तपाईँहरूलाई म देखाउँछु के कस्तो छ मेरो माइत गाउँ, गाउँठाउँ, म कस्तो ठाउँमा जन्मेको हुर्केको भन्ने ठाउँहरू देखाउँछु तपाईँहरूलाई। म चाहिँ बिहान उठेर कपालहरू पनि धोएँ होइन। कस्तो एकैछिनमा अहिले त गर्मी छ नि त, एकैछिनमा पसिनाले कस्तो भइहाल्छ। अनि यो चाहिँ सलाद एउटा खानुको पऱ्यो। एउटा हाम्रै घरमा फलेको काँक्रा हो, सलाद खानु मन लाग्यो क्या आज मलाई। ल त है गाइस, भरे भेटौँ, रेडी सेडी हुने अनि भरे भेटौँ। म अब चाहिँ खानाहरू खान्छौँ हामी। अनि मैले चाहिँ अब खानाहरू सबै रेडी गरिसकेँ। यहाँनिर हाम्रो तरकारी, माम चाहिँ मैले सबै दालहरू चाहिँ पकाइसकेँ। अनि माम चाहिँ पाक्दैछ भर्खर, दाल पनि बनाइसकेँ मैले। यो हाम्रो दाल हो। अनि यता चाहिँ मेरो बुढाले सलाद बनाउँदैछ। वा, निकाली पो पठायो त।
पातलो भयो क्या, टमाटरको मात्र हुन्छ, यसको हुँदैन, टमाटरको मात्र हुन्छ।
टमाटरको हुन्छ, काँक्राको पनि बनाएको देखेको थिएँ त।
यो अलिक दर्रो भयो नि त, पातलो भयो नि त, चक्कै छैन राम्रो।
भिडियो बनाउनु नजाने पनि साह्रो छ। अनि अब हामी चाहिँ माम खाने अनि जाने। कहाँ जाने रे, कहाँ जाने रे?
कहाँ जाने?
ससुराली जाने हो भन न।
ससुराली जाने हो, चिची पापा छाने हो, सालीसँग टाँसी टाँसी सेल्फी लिने हो।
उ त्यो गाजर पनि काट्नु न भने। ए, यो त गीतमा मात्रै सीमित हो क्या, व्यवहारमा त लागु हुँदैन त।
हुन्छ।
लाग्दैन, व्यवहारमा लागु हुँदैन। व्यवहारमा लागु हुने त यस्तो खाला नि कट्टा हानिदिन्छु नि म, कट्टा। त्यो गाजर पनि गर्नु न, कति पातलो बनाउनु भयो क्या।
तिमीले धोका दियो भने मा कसम कट्टु तान्दिन्छु एउटाले गीत गाएर भाइरल भएको थियो, त्यस्तो हुन्छ।
बेखम लिया। ल गीत गाउनु हुँदैन अरे।
त्यति के चाहियो भने?
गाजर चाहिँ नबनाउने रोहित, गाजर नबनाउने।
खोइ बिचमा
हे तेरिका त्यस्तै ऊ बनाउनु न, रोल तरिकाको। ओ my God, यस्तो मिठो हावा आयो, बिहानीको हावा है,
हाम्रो कोठा त गर्मी हुन्छ है।
बिहानीको हावा, यस्तो मिठो हावा आयो।
बिहानीमा साँझमा
यति साह्रो नराम्री म। यो चाहिँ मेरो के भएको यस्तो यति चाहिँ यत्तिको बुढा चाहिँ हुनुपर्छ है। बुढीलाई केही गर्नु नआए पनि बुढालाई चाहिँ सब थोक आओस् क्या, अनि चाहिँ जिन्दगी सारा चल्छ भनेर पनि भन्नु नआउने।
आँखाले
चाहिँ सलाद बनाउँदैछ है मेरो बुढा, मिठो बनाउने नि। ल ल गाइज, भरे भेटौँ है। हामी चाहिँ अब हामी खानाहरू खान्छौँ अनि त्यसपछि रेडी सेडी हुन्छौँ अनि भेट्ने। च्या च्या कति नराम्रो हो। हामी चाहिँ सबैले फेस मिलेको छ भने चाहिँ के चाहिँ मिलेको छ खै, यस्तो गर्नु न, यस्तो अनि अरू
दाँत मिलेको छ नि, नाक मिलेको छ, आँखाको यो तल
तपाईँको चाहिँ छैन है, मेरो त्यति साह्रो छैन है। तपाईँको अनुहार त
डन्डीफोर मिलेको छ,
मेरो त कस्तो टल्किरहेको छ त, आमामा के हो, के हो यस्तो, के हो यस्तो।
डन्डीफोर मिलिरहेको छ।
चाहिँ रेडी भइसकेँ होइन, गर्मीले यस्तो भइसकेको छ, गर्मीले मेकअपहरू पनि हल्का मेकअपहरू गरेको पनि गर्मीले सबै जाला जस्तो छ हौ। अनि अब म चाहिँ रेडी भइसकेँ। मेरो बुढा चाहिँ बाहिर गएको छ एउटा सानो काम परेर। मेरो चाहिँ यति नै हो है, मेरो चाहिँ आउटफिट पुरै देख्नु हुँदैन, यस्तो मोटाएँ नि गाइस म। अस्ति म 40 केजी थिएँ, अनि बिहे गरेदेखि पछाडि चाहिँ म 49 केजी भइसकेँ। यत्रो मोटाएछु नि म, ला अड्क्यो नि त चुरा, त्यस्तै हुन्छ क्या, लाउनु पऱ्यो नि त बुढाले दिएको, नलैजाने कुरै भएन। अनि अब म चाहिँ रेडी गरिसकेँ। अब सामानहरू मिलाएकै छ, सामानहरू लाउँछु, बाहिर निकाल्छु अनि जाने। अनि म नानाहरूसँग एकछिनमा पनि भेट्छु, नानाहरू पनि आउँदै हुनुहुन्छ उताबाट। म चाहिँ रेडी भइसकेँ। मेरो कानको चाहिँ यस्तै छ है। हेलो गाइस, फाइनली हामी चाहिँ पुग्न आँटेको अवस्था।
होइन,
फोन आइरहेछ होइन है, रेकर्ड भइरहेछ राति यस्तो यहाँ आइरहेको थियो क्या। हेलो, हामी चाहिँ गाडीबाट उत्रेर यहाँनिर घर पुग्नु आँटेको। अनि हाम्रो ज्वाइँ साहबहरू, यता मेरो दिदी पुग्नु आँट्यो। म चाहिँ देखिनँ। हामी चाहिँ पुग्नु आँट्यो गाडीबाट उत्रेर। भाउजू कस्तो मिठो बास्ना आएको फुलहरूको।
नत्र भिनाएर
हेलो,
है। आरी आरी आरी
यत्तिको चाहिँ हुनुपर्छ है दुईजना छोरीले। अब हामी चाहिँ आइपुग्न आँट्यो। ऊ तल घर देखिँदैछ।
मात्रै ध्यान दिएँ, दाइलाई त यादै गरेन। दाइले चाहिँ सेवा ए जय भन्ने रहेछ होइन, म चाहिँ भाइलाई मात्रै हेर्छु। हजुरले के भिडियो बनाएको?
भिडियो बनाएको नि हौ।
भ्लग बनाउने हो।
स्वागत करते हैं आप लोग सभी को भन्दै हामी त खोजेको जस्तो।
आरी बोकेर टाउको दुखिसक्यो, टाउको दुखिसक्यो।
हम त थक गया हूँ।
सर्वजा
यो टुपेहरू छ यहाँ छ यहाँ,
चल सबै बन्नु थाल्यो।
तर अब त 1K त पुगिसक्यो होला त्यसो
कसको?
रतन भाइको 4000 जति छ नि सब्सक्राइब।
यता चाहिँ हाम्रो भाइ, मेरो भेना, यहाँ मेरो पतिदेव। त्यता नि कुखुरा कुवा कुवा गर्छ त भन।
पाहुना आयो भनेर लिएर आयो नि।
फाइनली माइत घर आइपुगिसकियो। लगभग त्यस्तै 5-6 महिना पछाडि
आरी 5-6 महिना अरे म
आइसकियो।
धेरैजना हुनुहुन्छ नि यहाँ। लट्टे साग कति मिठो हुन्छ कसम तल त यस्तो मिठो नै हुँदैन।
लट्टेसाको हरियो परियो, तर मकै चाहिँ अलिक उयो भएन रहेछ हौ, पातुलो भइरहेछ। ल म चाहिँ अहिले नै इन गर्छु।
ग्रुप अहिले
भिडियो गर्दै आउँदैछु म यहाँनिर।
हामी पनि अहिले भर्खरै नै आइपुगेको।
आमै खै हौ कोमाहरू?
नमस्ते।
कोमाहरू भित्र हुनुहुन्छ अनि हेबो भन्नु पर्दैन आउँदैछ भनेर।
बोका त बनाऊ है त्यहाँनिर।
पक्रिन्छ छैन।
यता मम्मी, यता अङ्कल, यता आन्टी, यता नम्ना आन्टी।
गरम गरम गरम।
हेलो, कस्तो लागिरहेछ तपाईँलाई?
होइन, बसबाट पो आउने भन्दैछ त, अनि ट्याक्सीमा पो आइभयो।
यता बाबा।
यता लिएर आउनु पर्छ नि, यत्रो बाटो भएको
हेलो भाइ, यता चाहिँ मेरो भाइ, यता पुकुले, पुकुले हेलो भन।
उ त्यहाँ। के कोमालाई सरप्राइज भयो कि के? ए
क्युट मौसम
दाइ दाजु।
सुजन मामा,
बहिनीहरूले गरिसक्यो, सकिसक्यो।
रिना आन्टी,
तपाईँहरू पाहुनाहरूले कहाँ नमस्ते गर्ने हो त?
कोमा कोमा खै कोमालाई सेवा
लु डन।
खै खै मम्मी
ल ल ल ल
कोमा
ल कोमा।
अनि कति राम्री भएर बस्नु भएको, अनि कोमा कति राम्री भएर बस्नु भएको।
एकैचोटि
सपना देख्दै बस्दैछु तपाईँ पूर्णे फेरि टाँगा ए लु आउनु भयो त।
कोमा कोमा यहाँ हाम्रो कोमा
लु बाई त।
कोमा
ल।
कस्तो लाग्यो कोमा? कस्तो लाग्यो?
कस्तो लाग्यो? राम्रो लाग्यो नि।
खुसी लाग्यो? खुसी लाग्यो? लु
नमस्ते नमस्ते नमस्ते
अनि कहाँ हुन्छ तपाईँ?
ढोक्नु ढोक्नु लुकेर बसिरहेको थिएँ नि।
नमस्ते। किन लुक्यो?
आयो कराउनुहुन्छ
यता पुष्पी आन्टी, यता हेर्नुहोस्। पुष्पी आन्टी, पुष्पी आन्टी यता हेर्नुहोस् न।
भाले बोकी लान्छ है।
यता मेरो भ्लगमा,
सर्पाले।
मेरो भ्लगमा कोमा कोपा खोइ ल कोपा त
कति चाहिँ राम्रो भइरहेको कहाँ जानु?
कोमा कोमा आउनु।
कोपा। Hello Pushpi aunty, hello guys भनिदिनु। नमन आन्टी के भयो तपाईँलाई?
केही भएको छैन।
तपाईँको ब्रेसलेट, मम्मी ब्रेसलेट खोइ लाउनु भएन?
नभनी आउनु भनेको फेरि कहाँ कहाँ गयो?
भएन, सुनिहालेछ नि त।
कसले?
कोमालाई त कसले सुन्नु?
होइन, र पनि कसलाई पनि नभनी आउनु।
छैन मम्मी।
लुगामा टार्गेट।
यहाँ चाहिँ म छु, चाहिँ म पहाड देखाउँछु।
जियोको सिम थियो। नमुना तिमी होइन यो? अनि खै ठ्याक्कै यसो गर्दा त ठ्याक्कै उ लाग्यो क्या,
हेलो चटपटे वाली हौ। ए छि अहिले
फोन लाग्यो। अनि मैले चाहिँ भिडियो अन गरिनँ, अफ गरेँ।
यत्तिको चाहिँ हुनुपर्छ यत्तिको चटपटे।
कहाँ हुनुहुन्छ भने म त ओत्लाबारी झरेको छु।
अब कहाँ मैले गोली कति दुई कतिजनालाई हो?
त्यो दाइले यस्तो बजारहरू
दुईजनालाई?
15 जनालाई।
ढोकाहरू देख्छ नि त ओत्लाबारीको।
लाउनु त, लाउनु त।
यतै होइन,
अनि दाइसँग ओत्लाबारी झरेछु भन्दा ढाकेर ल्याएर ट्याक्कै आइपुगेँ।
अलिक फेस ल्याउनु त।
कहाँबाट यो बोतल भेटेको?
यो चाहिँ चटपटे बनाउँदैछ हाम्रो दिदीले।
कोसिसको धनियाँ छैन। ल है, हामी चाहिँ चटपटे खानु लागेको।
चटपटे आज चटपट भोलि छटपट।
हाम्रो मेरो बहिनीले बनाइरहेको छ चटपटे। खै त नि मैले थाल लिएको थिइनँ र,
खाली आउनु भएन र।
थाल लिएकै हेर्नु। लु यता बाहिर आउनु है अब।
Hello everyone.
मेरो अब दिमाग खुस्किसक्यो, मैले त यो थालै ल्याउनु बिर्सेछु। अब चाहिँ हाम्रो खाजा खाने कार्यक्रम चलिरहेछ।
एक केजी मात्रै खाने, धेरै खाने।
यो कुकुरको मलाई
भोकले मर्न आँटेको होला।
आइज फेरि यहाँ बस।
के को चम्ची?
हेलो
यो पेपरको
खै त्यो छोड्दै सोल्टी लगाइदिनु त। उता उता पत्ता टिपेर ल न पत्ता।
ल चेस।
हाम्रो साउनीले चटपटे बाँडिराख्नु भएको छ।
कति रुपियाँको हो यो?
कस्तो भएको छ रोहित चटपटे?
मैले चाहिँ बनाएको होइन, मैले त घोलेको मात्रै।
मैले बनाएको,
मैले बनाएको भए चाहिँ मिठो बनाउँथेँ। अब खै त दुनियाँले कस्तो बनायो।
हाल न यहाँ चटपटा।
अनि 10 रुपियाँको मात्रै लानुभयो तपाईँले।
पापालाई पनि राखिदेऊ है।
उ त्यो के अरे
मलाई त भोक लागेको छैन।
मिठो भयो त है, के भएर यस्तो मिठो भयो?
तपाईँ अर्ग्यानिक हो नि त।
आलु चाहिँ हालेको छ कि छैन?
उयो मैले
आलु खाँदैन त्यस्तो, हामी यहाँ चाहिँ अलिकति खाने।
आलु हालेको छ त, किन खानु?
होइन देखिन क्या।
नानीले खाँदैन? फेरि नदीलाई
मलाई सोलीमा होइन, ऊ भेनाहरूलाई जस्तो गरेर देऊ त।
दिइहाल्नु त।
कोपाले पनि जाँड खान्छ होला नि, जाँड खान्छ कोपाले?
कोपासँगै छ हौ
हँ?
होला।
कोपाले जाँड खान्छ?
कोपासँगै छ झार।
बटुको चुया छ मेरो त।
किन सको?
अलिअलि जान्छ जाडले आइहाल्नु भएन त्यस्तो।
यहाँ छ हौ, मैले स्प्राइट लिएको छु। हामी त स्प्राइट खाने भनेर। यति पिरो खानुहुन्छ तपाईँ?
उमा यो ए
मजा आयो।
फाइनली चटपटे सक्यो।
धेरैजनाले खाँदा त मजा आयो।
धेरैजना आएर चाहिँ मिठो हुन्छ, नमिठो पनि मिठो हुन्छ।
खै हौ, स्प्राइट सार्ने मात्रै जाँड पनि खायो, त्यो पनि खायो। आरी चाहिँ मैले यो आरी चाहिँ मैले झापाबाट किनेर लिएको। यसको चाहिँ आजै फर्स्टचोटि काम लाग्यो। चटपटे यहाँ घोलेर हामी यतिजनाले खाएको।
लिन हौ स्प्राइट। चिया उयो पेजको उयो पस्यो हौ।
मेरो कमाले यति पिरो खानु हुँदो रहेछ, कस्तो माया लाग्यो।
हामीले चाहिँ चटपटे खाइसक्यौँ ल गाइज, बाई बाई। साह्रो फिल्टर भयो त।
हेलो गाइज,
ऊ चाहिँ साइली, अनि ऊ माइली, अनि ऊ चाहिँ कान्छी, अनि को को मिस भएको छ?
माइली।
भरे रुममा लिएर
म चाहिँ सानी कान्छी।
होइन हौ, दिदी बहिनी भनेको क्या।
टिका लगाइदिएछ,
काइली, अन्तरी, जेठी चाहिँ मिस हुनुभएको छ होइन।
टिका लगाइदिएछ।
यता चाहिँ हाम्रो सोली।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ।
भाइ पहिला छ नि जति बेला जहाँ भेट्दा नि गीत गाइरहेको हुन्थ्यो क्या।
अनि म चाहिँ यहाँनिर आज घाँस काट्नु आएको छु।
अब बारीतिर ऊ हुन्छ, ऊ हुनु बारीतिर होइन,
भाइ बेनाहरूसँग घाँस काट्नु यहाँनिर आएको होइन, कर्मी भइरहेको छ।
ऊ भारी बोकेर आउँदा पनि गीत गाइरहेको हुन्छ क्या। अनि उसको त्यो मैले त्यो मेरो सपना जस्तो लाग्यो क्या।
चाहिँ अहिले घाँस लिएर अनि यहाँनिर बिसाएको कि
लाउनुहोस् अबि खाइहाल्छु
अनि आँप, यहाँ हामी आँप खाँदैछौँ। अचार हामी पिसेर लिएको थियौँ नुनसँग। वाउ,
मेरो
म त अघि खाएकोलाई नै दाँत कुर्यो।
ला मामा त
मैले पनि एउटा रहरमा एउटा खाइपठाएँ।
बहुत मिठो रहेछ आम चाहिँ, बहुत राम्रो लाग्यो आम
कस्तो तलको भन्दा मिठो।
फ्रन्ट क्यामेरा पो त।
खाएर। आम खाएर बहुत राम्रो लाग्यो। घाँस काटेर पनि रमाइलो लाग्यो।
म पोल्यो पुरा पोलिरहेछ मेरो अनुहार। केले हो? पोलेको छैन तपाईँहरूको?
तपाईँहरू
राम्रो मान्छेको त्यस्तै हो।
घाँस काट्नुहुन्छ भने आउनुहोस्, हाम्रो पहाडमा घुमेर जानुहोस्।
ल इन्जोय गर्नुहोस्, आँप खाएर जिरिङ्ग मोटाउनुहोस्।
ल लु यसरी खानुपर्छ।
आँप कति गुलियो,
साँच्ची अब त कति मिठो हौ।
दाँतै कुडियो मेरो यसरी।
कति धेरै हौ आमै।
दामी छ।
अहिलेको आफूले दाँत कुर्यो खाने।
यसरी खै दिदी।
म त पुरै खाने छैन, फ्याँकिदिएँ।
गुलियो।
आँप गुलियो, अचारसँग चाहिँ मिठो छ हौ। यो चाहिँ हाम्रो भारी लिएर खाजा खाएको अवस्था।
अचारसित त पिरो।
एक पिस खाँदै दाँतमा कुडुक कुडुक गर्नु थाल्यो नि।
भरे भात खाँदा बोला,
अचार मिठो हुन्छ हौ।
भात खाँदा यस्तरी पप्पा।
घाँस बोकेर उकालोमा आइरहेको छु। मेरो घाँस चाहिँ यति छ। तल घाँस काट्नु गएको थियौँ, अनि सबैले थोरै थोरै घाँसहरू लिएर आएको। म त हिँड्न नसकेर सबैले मलाई छोडिसक्यो। अन्तिममा म परेको छु। पर्ख न मलाई पनि। बल्ल तेर्सोमा आइयो। भाइहरू त पर पर पुगिसक्यो। चिसो पानी खानु मन लागेर घर पुगेर पानी खाने। म चाहिँ नाम्लो बोकिनँ, अनि सल बोकेको थिएँ, त्यही सलको भारी लाएर नाम्लो बनाएर घाँस बोकेको। थोरै छ मेरो त। आमामामा, भाइहरू त माथि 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 पुगिसकेछ। म चाहिँ भारी बोकेर मोबाइल पक्रिन सकिनँ गाइज। अब एकछिनमा भरे भेटौँ ल। यो चाहिँ भारी पनि ल्याइसक्यौँ।
यस्तो गर्छ नि फेरि मेरो तल डिल पनि फाल्दिएला नि, के हो यो भनेर यस्तो।
यहाँ हँसिया लिएर बसेको
हामी घाँसमा कतिजना गएको थियो? 1 2 3 4 5 6 जना पो गएको,
गाईलाई दिइसक्यो,
म पनि मैले सबैभन्दा धेर बोकेँ,
6 जना पो,
गाईलाई दिइसक्यो।
मैले सबैभन्दा धेर बोकेँ।
6 जना पो गएको थिएछौँ।
मैले सायद थोरै बोकेँ।
सबैभन्दा काम नगर्नेमा उहाँ पर्दैन।
हाम्रो भाउजूको च्यानलमा लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला तपाईँहरूले सबैजना मिलेर है।
यस
यत्तिको चाहिँ हुनु पर्यो है देवर बाबु, भाउजूलाई सपोर्ट गर्ने
या
होइन?
छिटोको छिटो।
हो नि,
अब लाइन नै गएको पनि
लाइन त गएको छ, आउने भन्ने त कुरै छैन नि। हाम्रो चाहिँ हिजो ठुलो पानी पऱ्यो नि त, अनि लाइनहरू त्यति आउँदैन क्या, आएको छैन होला, अघि त आउँदैन। यो देखिरहनु भएको छ नि पछाडि घरती फल भन्थ्यौँ हौ हामी। म देखाउँछु ल तपाईँहरूलाई। हामीले यति धेरैजना गएको थियौँ हौ घाँसमा, तर घाँस चाहिँ यति यति ल्यायौँ सबैले। यो पहिला धेरै खान्थ्यौँ हौ हामी घरती फल, रातो रातो पाक्थ्यो, कति खान्थ्यौँ कति खान्थ्यौँ म त। स्कुलमा साथीहरूले कतिले माग्थ्यो, अहिले त अलिक खाने बेला भएको रहेनछ। हाम्रो गाईबस्तुहरू चाहिँ उतानिर त देखिरहेछ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ गाइज। यो यस्तो मलाई खुब मन परेको, अहिले भरे खेल्नुपर्छ यो।
छोरी कि छोरा भन्ने
अँ बोका छ मै। आमा बाजेको हावा खाने त शीतल, बाजेको हावा खाने ठाउँ त राम्रो रहेछ त, हावा खाने ठाउँ कोपाको। यो चाहिँ नास्पतिको बोट हेर्नु, नास्पति सानो सानो फलिरहेछ।
आमा नास्पति यत्रो भएछ, ठुलो ठुलो माथि फल्छ है। उहाँ हेर्नु न, ठुलो भयो।
घाँसमा गएर आएको नि कोपा। ला कोपाको चप्पल त झन् नानी टिप त। यो चाहिँ हाम्रो कोपा यहाँनिर शीतल हुँदो रहेछ कोपालाई, घरमा भन्दा पनि। अनि कोपा यहाँ आएर शीतल तापिराख्नु भएको छ। यो हाम्रो नास्पतिको बोट पहिला त यत्रो कति हामी टिप्दै खान्थ्यौँ। तल घाँस लिएर आएको झार नि कोपा, झार झार। लु आराम गर्दै गर्नु है। अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ, मेरो घरतर्फ। हामी घर आइपुगेको अवस्था। लाइन आएको छ, लाइन आएको छ
पौडी खेल्न पुग्नु,
भन्दा नि लाइन त कहाँ आएको छ र। धन्न मैले चाहिँ मोबाइल पावर ब्याङ्क लिएर चार्ज चाहिँ गरेको थिएँ, अब त त्यो पनि सबैले ल त सकिसक्यो होला। यो चाहिँ हाम्रो धोपी धोपी।
पौडी खेल्न जानुपर्छ है तल। ल पौडी खेल्नुपर्छ।
ल म चाहिँ घरमा आइसकेँ, घर आइसकेँ है। घरमा भात पाक्यो कि पाकेन? पोतो त अघि मैले लगाइराखेको।
लु भयो, छोरा हुन्छ कि छोरी हुन्छ अन्त यत्रो झार त्यहाँ।
खै यहाँनिर मैले काट्नुको लागि लिएको यहाँनिर भेन, यो पक्रिनु त, काटिदिनु त उसको फेद चाहिँ यसरी।
लिनु म
कताबाट आयो भाइ त?
यो त यस्तरी उ गर्थ्यो होइन,
अँ काट्नु न अलिक तल तल।
खै खै होइन हौ, चिर्ने हो कि थाहा छ मलाई पनि थाहा छ यो कसको चित्र।
एकछिन चिर्ने हो यसरी, ए बिचमा। गाइस यो तपाईँहरूलाई याद छ कि छैन? खुब पहिला खेल्थ्यौँ नि हामी,
खोइ खुट्टा त
ल
खै बिर्स्यौँ त हामीले, कति खेलेको त, खै के भयो?
म नि खेल्छु, यो खेलेको
याद आउँछ नि।
ओ पानी कसले? ए होइन, याद त आउँछ कि तर के हो?
ल पिको पक्र त, लु त रोहित र मेरै
दुईजना जाँदा त त्यहाँ थाहा हुन्छ छोरा कि छोरी भनेर।
अलिक देखाऊ है यहाँ मजाले।
अर्जुन एकछिन रोक्छु ल।
छोरा हुन्छ छोरी।
ल मऱ्यो, हाम्रो छोराछोरी मऱ्यो।
गफ दिन्छ।
Next talent please.
next Next
Next time.
एकछिन न टिना, उता भाइले चेतेकै छैन।
खतरा आउँछ है। ए
म पनि यस्तैले पहिचान गरेर जन्मेको अरे छोरा।
यो
छोरी भनेर नानी। यहाँ चाहिँ भात खाने कार्यक्रम भइरहेछ।
छेरेन भने त मलाई भन न।
यो चाहिँ सोयाबिन र फर्सीको सब्जी, यो चाहिँ दाल हो।
हेर्ने च्यालेन्ज पनि पो गर्नु अरे। ए छेरिन्छ कि भनेर पौडी खेल्न जाने खोला नि छेर्दै पौडी खेल्न सर बग्रा खोला केही छैन होइन।
यस्तै हो त गाउँमा के गर्ने त हौ।
अनि तल जाने
यहाँ छ सोल्टी।
मामा एकाएक हेरौँ न यहाँनिर।
दाल पो पहिला आयो त भातभन्दा। के भाइ मलाई त थोरै
दाल र जाँड त अनि छुट्टिँदैछ न त।
यो साइला भेनाको
चाम्ची।
खुर्सानी राखिदेऊ न उमा, चम्चीको स्ट्यान्ड ल्याऊ।
लो अचार। जाऊ जाऊ दिदीलाई गएर कुटा।
हातले खानु ल।
यता माइला ज्वाइँ, यता सेला ज्वाइँ, मेरो भाइ, यता नि भाइ,
कान्छा अन्तरे जन्तरे जाए भात खाइस्यो न कारिसाको भात खानेर मोबाइल हेर्नु।
मामा फोकस।
मलाई त खुर्सानी
खुर्सानी बिना म भात खाँदिनँ भनिराख्नु भएको छ भेनाले।
किन हिँड्नु खोजेको?
बरु मलाई यस्तो त्यो 84 व्यञ्जन चाहिँदैन कि पिरो चाहिँ चाहिन्छ हौ, खै किन हो किन।
खै मरद छ।
साँच्चै हो, मलाई त बरु दाल साल चाहिएन, तरकारी पनि चाहिएन होइन, खुर्सानी चाहिँ चाहियो।
पुरा दिनु पऱ्यो नि अहिले।
यता चाहिँ मेरो बोजू। कोमालाई पनि माम कोपालाई दिएको, कोपा तल बसेर। हाँ बस्नु, अब माम खानुपर्छ। सिस्नोले चिलेर यहाँनिर खत्तम भइरहेछ। यता छ किचन चाहिँ, तर शीतल हुन्छ भनेर यता चाहिँ अचार कुट्ने रे बुढीले।
कोमालु उम्मा खाने कोमा पनि नुन लिएर उम्मा
ह्याट, माछा उमा खानु हुँदैन।
दिदी नुन लिएर
हाम्रो कोमाले सहित स्टार चिम्टी लगाएको छ।
उम्मा सिकाउनु ल।
अचार कुटिरहेछ। भेनाहरूको लागि त यति त गर्नै पर्यो नि सालीहरूले।
हौ भान्जा, क्या साह्रो ल्याङ्सौ
सबै ओख्लीले दिनु पर्यो।
हौ भान्जा, हौ क्या साह्रो ल्याङ्सौ यार।
लु माम खानु कोमा, कोमालाई चम्चीले देऊ त पिकु।
हातले खाने?
खान्छौँ त हामी, हातले खाने चम्चीले खानुहुने कोमा, चम्चीले खानुहुने, चम्चीले खानुहुने। पिकु चम्चीले देऊ त बोजूलाई।
ओख्लीको कुरा गर्नु। कति वर्ष भइसक्यो?
ओखली भन्छु है,
कति भइसक्यो ओख्ली?
ओखली कति वर्ष भइसक्यो नि ओखली त, मभन्दा जेठो ओखली अरे हौ यो त, मभन्दा जेठो ओखली।
कोपा बोलाएर आइज। ए होस्, छोड्दै छोड्दै।
पस्केर ऊपर कोपाको उमा राखिदेऊ न, भरे आएर खानुहुन्छ त।
ऊ त्यो काँसे थालले
काँचै थालेर एउटा बोटे दालमा, ए दाल चाहिँ एउटा बोटे। ल आऊ खानु न, भोक लागेको छैन।
त्यो उयोले
ल ल ल ल। अब हामी चाहिँ खोलातिर लाग्यो पौडी खेल्नु, गर्मी छ नि त, अनि सबैजना खोलामा जाने भयो। अनि यहाँनिर हल्का खानेकुराहरू पनि बोकेको छौँ। हामी चाहिँ गएको रत्त खोलामा पौडी खेल्नु, मलाई त आउँदैन।
म चाहिँ भ्लगर हो।
खोले बग पर्खिनु न, अनि कहाँ सरसरी गएको? उहाँ बाँसघारीमा पर्खिनु है भेना, उयो बाँसघारीमा पर्खिनु ल। अब हामी चाहिँ खोलातर्फ लागिनेछ।
यो गोरुले किन घाँस नखाएको नखाएको?
के को घाँस पनि खाँदैन?
अँ खाँदैन, यो बिरामी छ जस्तो लागिरहेको छ।
अब हामी चाहिँ खोला चाहिँ ऊ तल छ। पर्खिनु न बेना, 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 पर्खिनु भन्नु त। चराचरी पो जान्छ हौ झन्। ओ पर्खिनु न हौ। त्यो त साह्रै ठुलो ठुलो भयो कि क्या, उयो त्यो त टोक्नु सक्दैन।
यसले यही खान्छ, यसले घाँस नदिनु।
किन नदिनु, घाँस दिनुपर्छ नि।
फाइनली गाइस हामी चाहिँ पुल आइपुगिसक्यौँ। यता हुन्छ पुल, यहाँ हामी चाहिँ यहाँ छौँ। दिदी पसिना हेर्नुहोस् न, ब्लरले आएन, तपाईँ त देख्नु भएन। फाइनली हामी चाहिँ पुलमा आइपुग्यौँ। हाम्रो रतुवा पुल आइपुग्यौँ है गाइसहरू। ओत माङ्गे सेवारो आउनु है, कता गयो?
टेकान भुँडी भुँडी टेकान लाठी
मेरो पौडीको
म त खुट्टाको यस्तो टेक्नु त
नबनाउनु।
मेरो फोटो खिच्नु भनेको होइन।
एक्लो दिँदो रहेछ मान्छे त।
ल
मान्छेलाई टेलीबाट
ल केटी केटा लु बाबा लु त्यस्तै गर्नु त।
खुट्टा उडायो।
आमा उता गयो त नि।
भेनाहरू चाहिँ अलिकति आउनु भेनाहरू है।
यता खाइखाइन तिनीहरू काटेको छ।
पुरै यहाँदेखि यहाँदेखि यहाँसम्म पुगेछ नि त।
कस्तो कमेन्ट। हामी चाहिँ खाजा खाने तयारीमा छौँ।
मैले चाहिँ आफू खाएर
हामी पौडी खेलेर आइसकेर यो दलङमा बसेको छौँ, खाजा खाँदैछौँ हामीहरू है।
दलङ भन्छ कि यसलाई
तपाईँहरू भिडियोको लास्टसम्म बनिरहनु होला।
के भिडियो हुन्छ?
अनि यो हामीहरूको आसाममा यसलाई जाँड भन्छ, यहाँनिर के अरे छ्याङ।
जाँडै भन्नु।
उम्मा ए होइन उम्मा उम्मा खानु
यो मैले एक्लै खाइसक्नु आँटेको एक बोतल है।
ए